भेट्यो है, भेट्यो, चार्जर भेट्यो। म ट्राई गरिहालेँ है त ल। चुपचापै भयो के। अब खास लामो र ठुलो उद्देश्य साथ निस्केको नेपालबाट इन्डिया छिर्दाखेरि चाहिँ गन्तव्य त लामो छ, लामो पनि नभन्नु, काटुका भन्ने हामीले यो चाहिँ कोड वर्ड दिएका छौँ यसलाई, त्यसको बारेमा बातचित। त्यसमा केही अवरोधहरू आए, तर पनि एटम जारी छ। भविष्यमा हामी सोचेको कुरा पुरा गर्ने नै छौँ। तर अहिले चाहिँ भन्ने हो भने अब इन्डिया छिर्ने बित्तिकै चाहिँ सबैभन्दा बेस्ट पार्ट मैले पाएको यहाँको बाटोहरू चाहिँ चिप्लो। हाइवे भने पनि सानो हाइवे भए पनि जस बाटो चाहिँ एकदम फाइन के, जहाँ चाहिँ गाडी हामीले स्मुथली कुदाउन सक्थ्यौँ। र यहाँ चाहिँ फास्ट्र्याक भन्दो रहेछ। मैले चाहिँ अब विदेश जस्तो ठुलो फास्ट्र्याक भन्ने सोचेको थिएँ, एकदम एउटै 4वटा 5वटा लेन भएको एकदम हाई स्पिडमा गाडी कुद्ने भन्ने, त्यस्तो त मैले भेटिनँ। तर फास्ट्र्याक भनेर चाहिँ टोल पनि पे गर्नु पर्दो रहेछ। हामी चाहिँ कर भन्छौँ नि, यस्तो करहरू तपाईँले याद छैन भने चाहिँ पहिला पहिला मजिमटारबाट काठमाडौँ आउँदा र त्यो नौबिसेबाट उता मुगलिनतिर जाँदाखेरि 25 रुपियाँ तिर्नु पर्थ्यो नि, हो त्यस्तै यहाँ चाहिँ बाटोको लागि तिर्नुपर्छ जहाँ पनि। अनि त्यसको लागि चाहिँ हामीले कार्डहरू पनि बनाउनु पर्ने हुन्छ या तपाईँले क्यास तिर्दै पनि हिँड्नुपर्ने हुन्छ। अनि त्यो एउटा एक्सपिरियन्स चाहिँ नयाँ भयो अहिले हामीलाई चाहिँ। र सबैभन्दा इन्ट्रेस्टिङ र बेस्ट पार्ट भनेको चाहिँ हामीले जहाँ जहाँ गाडी लिएर हिँड्छौँ मान्छे चाहिँ यस्तो गर्ने के, त्यो चाहिँ एकदम बेस्ट पार्ट लागेको थियो। किनभने यहाँ चाहिँ इलेक्ट्रिक गाडी पनि थिएन पहिलो कुरो, त्यो माथि पनि टेस्ला भयो र अनि रातो नम्बरको प्लेट हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ एकदमै भ्यालुएबल हुँदो रहेछ क्या। अनि कति ठाउँमा चाहिँ हामीलाई कस्तो भयो भने आउँदै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ चार्ज गर्नुपर्ने भयो गाडी। अनि चार्ज गर्नको लागि चाहिँ हामीले चाहिँ अब हाइवे थियो, हाइवेबाट ब्रेक लिने, ब्रेक लिनेपछि अब त्यहाँनिर चाहिँ विदेशको जस्तो चार्जिङ स्टेसनहरू होला भन्ने सोचेको, त्यस्तो चाहिँ मैले यहाँ केही पनि पाइनँ। हामीले गुगलमा पनि सर्च गर्दाखेरि चार्जिङ स्टेसन चाहिँ देखाउँछ, तर गयो भने काहीँ काम नगरिरहेको हुने, काहीँ चाहिँ पार्किङमा भित्र छिराउनै नमिल्ने, यस्तो यस्तो प्लेसहरू चाहिँ मैले भेटेँ। अनि चार्जिङ स्टेसन कहाँ छ भनेर पुलिसलाई सोद्धा पनि थाहा छैन, टोलको मान्छेलाई सोद्धा पनि थाहा छैन, अनि त्यस्तै होटलकै मान्छेलाई सोद्धा पनि थाहा छैन। अनि एकदम गाह्रो हो। अनि बिचबिचमा चाहिँ हामीले बिहारमा त भेट्दै भेटेनौँ इलेक्ट्रिक गाडी कुदाउने मान्छे र गाडी पनि देखेनौँ। जब उत्तर प्रदेश हामी छिरौँ, गोपालगञ्जबाट चाहिँ हामी ठ्याक्कै यता गोरखपुर आउने बेलामा चाहिँ अलिक एक दुईवटा गाडीहरू चाहिँ देखियो। जब गोरखपुरै आइसकेपछि चाहिँ हामीले यहाँनिर एमजी गाडी चाहिँ देख्यौँ है, यहाँनिर एमजीको इलेक्ट्रिक गाडी देख्यौँ। फर्स्ट ड्राइभरलाई सोध्यौँ हामीले कहाँ छ भनेको, यहाँ से यहाँ जाके यहाँ करिएन भनेर देखाइदिएको थियो। त्यो चाहिँ अडानी इभी चार्जिङ स्टेसन रहेछ, त्यहाँ गएको। अनि एप पनि डाउनलोड गऱ्यौँ, सबै कुरा गऱ्यौँ। त्यो सबै कुरा गरिसकेर पनि चार्ज गर्ने बेलामा चाहिँ पैसा पनि लोड गरेँ, नेपाली कार्डबाट पनि मजाले लोड हुँदो रहेछ पैसा, लोड पनि गरेँ, तर चार्ज नै इनिसिएट भएन क्या। अनि लास्टमा केही सिप लागेन। अनि होटल चेक इन गरिसकेपछि होटलमा रिक्वेस्ट गरेँ, हामीसँग यस्तो गाडी छ, हामीलाई चाहिँ चार्ज गर्नु पनि पर्ने हुन्छ, अनि होटल पनि बुक गरिसकेको थियो, गरिदिन्छस् भनेको उसले इलेक्ट्रिसियन बोलाएर एकदमै मजाले हेल्प गर्यो कि। अनि त्यो डाइरेक्ट त्यो बिजुलीको सकेट भएको प्लगमै सिधै प्लगिङ गरेर 7 किलोवाटको जोडिदियो। त्यो चाहिँ ब्याकअपमा लिएर आएको थिएँ हामीले। अनि त्यो जोडिसकेपछि चाहिँ हाम्रो अब टेन्सन सिद्धियो, गाडी फुल चार्ज हुने भयो, गाडी 100% पनि चार्ज भइसकेको छ। अब चार्जर नपाएर हामी दुःख त पाइसक्यौँ, तर पनि चिन्ता नगर्नु, हाम्रो जर्नी चाहिँ हामीले क्लोज गरेको छैन, अझै एडभेन्चर हामी अपनाउन खोजिरहेका छौँ। कहाँ गएर चाहिँ हामी दुःख पाउँछौँ, दुःख चाहिँ साह्रै नपाउँ, जस हल्का दुःख चाहिँ पाइँदो रहेछ चार्जिङ गर्न नपाएर। तर यसको पनि एक्सपिरियन्स हामी सेयर गरिहाल्छौँ, यसको लागि भिडियोमा कन्टिन्यू रहनु होला। अब म गाडीमा चढेर अब लाग्छु र हाम्रो गाडीमा हामी 4जना छौँ, टन्न सामान पनि छ है। अटो पाइलट केटा हो, अटो पाइलट चलिरहेको छ। जस ए त्यो गाडी स्लो भयो, यो पनि स्लो भइसक्यो, कस्तो थाहा पाउने के, एकदम टार्गेटमा चलिरहेछ, स्लो भयो। अब यो पाराले त हामी चल्न सक्दैनौँ होइन। अनि अटो पाइलटमा हुने मान्छे अलिकति गाडी फास्ट पनि हुनुपर्छ होइन। यसले अगाडि पनि देख्यो, अब यसले आफै यो एफएसडीमा चाहिँ के हुन्छ भने लेन पनि आफै चेन्ज गरेर जितेर जाने हुन्छ, तर अटो पाइलटमा चाहिँ आफ्नो लेनमा अगाडिको गाडीलाई फलो गरेर चल्ने हो। त्यसले स्लो गर्यो, यसले पनि स्लो भयो। अटो पाइलट चल्न चाहिँ जहाँ पनि चल्छ, त्यसको लागि चाहिँ बाटो क्लिन रेखा हुनुपर्ने हुन्छ।
अनि नेपालमा चाहिँ सबैभन्दा बढी दुःख पाएको चाहिँ के हो भने अब यसरी मोबाइल कुदाइरहेको बेलामा चाहिँ मोटरसाइकल यताबाट आइदिने हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ अटो पाइलटको काम गर्दैन के।
नानु चारजना।
ल यहाँ चाहिँ ठुलो एल निगम रहेछ, भारतीय पेट्रोलियम।
निगम।
यहाँ चाहिँ चार्जर छ कि छैन भनेर अब एक्चुली सोध्छौँ हामी। भैया इधर ये गाड़ी का चार्जर नहीं मिलेगा इधर?
सॉरी सर, अब ये आगे आपको हरैया की तरफ जाना पड़ेगा,
नहीं। हरिया कितना दूर है यहाँ से?
35 किलोमीटर।
35 किलोमीटर। अच्छा अच्छा, वहाँ पर मिल जाएगा।
हाँ, चार्जिंग पॉइंट लगा है सर।
अच्छा, इधर कितना चार्जिंग वाला गाड़ी आता है इधर?
अभी आता है बस एक दो करके सर।
एक दो करके।
जी।
तो दिन में 100 गाड़ी आता है तो एक ही गाड़ी आता
नहीं, दिन में तीसरे दिन एक दो गाड़ी आता है सर। इस वजह से सर।
इस वजह से। अच्छा अच्छा अच्छा, नहीं हम काफी दूर से आए लेकिन।
जी जी, हम देख लिए नंबर आपका, हम तो भी समझ गए चार्जिंग आप ढूंढ रहे हैं।
अच्छा, नेपाल से और भी नंबर आता है क्या?
आते हैं सर, हमारे यहाँ गाड़ियाँ बहुत आती हैं, क्योंकि हमारे पास सुविधाएं बहुत है ना, नहाने का शौचालय हमारा सब स्वच्छ मिलता है एकदम से, हर चीज़।
अच्छा अच्छा, हाँ, अच्छा अच्छा, हाँ ये सब बढ़िया हो गया है।
जी जी,
आगे से एक स्टेशन भी रख दीजिएगा तो हम भी आएंगे।
बस सर बहुत जल्द।
जल्द, ठीक ठीक। अभी फ्यूचर गाड़ी है ना, अब हमारे नेपाल में क्या हुआ कि पेट्रोल पंप में भी वो एक दो पीस लगा के रख देते हैं।
ठीक मिलेगा। जी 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 जी, Thanks.
ठीक, thank you भैया। ल अब हामी बाटोमा कुदाउने हो। ल हेर्नुहोस् कति सिधा बाटो छ। अब हेर्नु न क्या कुचो कुचो गाडी त अब भन्नै पर्दैन। बाफ्रे। अब यहाँनिर अब मिक्सिङ गर्ने ठाउँ आयो, अब ब्रेक लाउनु पर्ने भइहाल्यो।
अगाडि
अझै यो स्पिड भएको भए त झन् बबालै स्पिड हामी पेल्थ्यौँ, र पनि नर्मल स्पिड त यहाँ 150 पुग्न त केही टाइमै लाग्दैन। बाफ्रे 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 बाफ्रे।
हाँसो चाहिँ किन हो त्यस्तो?
ड्याम पत्तर। ल अगाडि मोटरसाइकल उल्टो छिराइरहेको छ यार बाटोमा, यस्तो हाइवेमा कस्तो यार मान्छेहरू देख्नुभयो नि। यहाँ त्यही भएर लेखाएको छ यहाँ मान्छे अलिक त्यस्ता छन् भनेर, एक्सिडेन्ट प्रोन एरिया भनेर पनि त्यो साइनबोर्ड पनि थियो।
अघि नै
अब यो चाहिँ हामीले खास कति कुद्छ भनेर हेर्न मात्रै खोजेको, हामी यस्तो कुदाइ चाहिँ आएको छैनौँ। अब हामी एकदम 100 भन्दा पनि 99मा हिँडेका थियौँ। अहिले गाडी चाहिँ 77% भइसक्यो। यसको मतलब 22% खाइसक्यो गाडीले। 22%मा अहिले 74 किलोमिटर दिइसकेको छ। र यो हेर्नुहुन्छ नि लास्टै बाहिर गर्मी छ, कन्टिन्यू एसी अन छ। र यो हिसाबले हेर्ने भने हाम्रो इन्डियाको बाटोमा चाहिँ पर पर्सनले 3.3 समथिङ किलोमिटरको हिसाब दिइरहेको छ। यसको मतलब यसले दिनुपर्ने रेन्ज अझै पनि दिएको छैन। तर एउटा कुरा चाहिँ के छ भने हाम्रो गाडीको स्पिड अन एन एभरेज 80 भन्दा माथि छ। यसको मतलब 80 भन्दा माथि कुदाउने बित्तिकै जस्तोसुकै बाटो भए पनि यसले स्वादले ब्याट्री खान्छ। र काहीँ काहीँ त हामीले अब यो गाडीलाई 170 72को स्पिडमा पनि कुदायौँ, एक्सेलेरेसन बढी ल्यायौँ, त्यो बेला वात्तै पावर खाइदिन्छ। अनि त्यसले गर्दाखेरि बाटो जस राम्रो र हामीले नर्मल स्पिडमा कुदायौँ भने चाहिँ गाडीले लगभग 4% भनौँ त 400 किलोमिटरको रेन्ज चाहिँ यो गाडीले पनि यहाँ दिने रहेछ। भेट्यो है, भेट्यो, चार्जर भेट्यो। हामी चाहिँ जता पनि पेट्रोल पम्प देख्छौँ नि छिर्ने गरेका छौँ कि कहीँबाट चार्जिङ स्टेसन पाइन्छ कि पाइन्छ कि भनेको। फाइनली यो जियो बिपीमा चाहिँ आउँदाखेरि यहाँ एउटा चार्जर भेट्यौँ हामीले र एकदम खाली क्या। अनि अघि सोधेको थियो अघिकोमा 3 दिन 4 दिनमा एउटा गाडी आउँछ अरे, तर पनि अब जस इन्डियाको पेट्रोल पम्पमा पनि अब इलेक्ट्रिकको पम्प राख्न थालिएछ। अब चाहिँ बिस्तारै बिस्तारै इन्डियामा पनि इलेक्ट्रिक गाडी चल्ने रहेछ भन्ने कुरोको फिल चाहिँ हामी अब यो चार्जिङ स्टेसनबाट गर्न सक्छौँ।
Can rock and roll with an attitude so good, so fresh, just the way you like it. Just the way you like it. So good, so fresh.
जस आज हामी यस्तो मजाले ड्राइभिङको इन्जोय लिइरहेको छौँ कि किनभने आज होलीको दिन पनि परेछ र यो बाटोभरि हेर्नु नि मान्छे क्या मस्तसँग होली खेलेको छ, बिन्दास लुगा लगाएको छैन, चप्पलमा बाइक कुदाइदिएको छ, हाफ प्यान्ट लाएर कट्टुमा बाइक कुदाएर हिँड्छन् केटाहरू है, यस्तो चिल है।
र अर्को एकदमै भाइब मैले फिल गरेको चाहिँ के हो भने यो युपीमा अहिले छौँ हामी होइन, अब युपी बिहारमा अर्को फेमस म्युजिक क्या, गर्ने म्युजिक लास्टै फेमस रहेछ यहाँ चाहिँ, पुरा नाचिरहेको क्या मान्छेहरू। र अब गाडीको यहाँ पैसा तिर्ने बेला भयो, टोल फी, त्यसको लागि चाहिँ हामीसँग स्टिकर छ यहाँनिर। ओ अब यति मिठो जर्नी तपाईँले देखिरहनु भएको छ, तर यो जर्नीमा मलाई एकदमै धेरै साथ दिने कुराहरू पनि मैले तपाईँलाई भन्नै पर्ने हुन्छ। यदि तपाईँ पनि ट्राभलमा हिँड्दै हुनुहुन्छ भने DJI को ओस्मो एक्सन 5 र ओस्मो पकेट 3 ले चाहिँ तपाईँ यदि सोलो ड्राइभ गरेर हिँड्नुहुन्छ भने तपाईँले एकदमै ठुलो साथ दिनेवाला छ। किनभने आजको प्राय फुटेजहरूलाई चाहिँ मैले गाडीको बिचमा माउन्ट गरेको छु, साइडमा माउन्ट गरेको छु र सबै माउन्टमा गरेको क्याप्चर गरेको फिक्स क्यामेराको भिडियोलाई चाहिँ मैले यो आजको भिडियोमा पनि देखाइरहेको छु। र योभन्दा धेरै जानकारी तपाईँले चाहियो भने यो प्रोडक्टहरू नेपालमा आधिकारिक रूपमा चाहिँ ओली स्टोरमा पाइन्छ, जहाँ गएर तपाईँले आरामसँगले प्रोडक्टलाई चेक गरेर पनि लिन सक्नुहुन्छ।
So fresh. Get up on your feet, this is a shakedown.
हरे राम राम हरे राम राम किन भन्दैछौ अहिले, किन भन्दैछौ अहिले, किन अयोध्यामा गएर, किन अयोध्यामा गएर राम मन्दिर हेर्नेछौँ, अब हामी अयोध्या जाँदैछौँ। कस्तो लाग्यो त यो मेरो छोटो सङ्गीत? जस रामनगरी अयोध्या धाम अब हामी छिरिसक्यौँ र हेर्नुहुन्छ नि बाटोको भाइबले पनि तपाईँ हेर्न सक्नुहुन्छ कि यो पक्कै पनि अयोध्याको फिल चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँ जहाँ कहीँ भए पनि आउनु नपाए पनि मेरो भिडियोको माध्यमबाट अब अयोध्या नगरी अब घुम्नुहोस् है मजासँगले। अब र यहाँ चाहिँ भर्खरै राम मन्दिर पनि बनिएको छ। अब यो राम मन्दिर अब हामी आज हेर्दैछौँ। मेन हाइवे चाहिँ आज होलीले गर्दाखेरि बन्द गरेको रहेछ यहाँनिर, तर हामी साइडको बाटो गइरहेको छौँ। आज होली पर्वले गर्दाखेरि पनि होला, सबै छुट्टीमा भएर पनि होला, यो ठाउँ चाहिँ अति नै सुनसान छ र प्रायः मान्छे पनि हिँडिरहेको देख्दैनौँ। तपाईँहरूले पनि याद गर्नुभएको होला नेपालमा होली भएको दिन घरबाट प्रायः मान्छेहरू निस्किँदैन नि होइन, त्यस्तै यहाँ पनि त्यस्तै नि त्यस्तै रहेछ। ल नमस्कार, नमस्कार सर, राम मन्दिर जाना था हमको, किधर से?
राम मंदिर आप बिल्कुल जाइए, लेकिन गाड़ी अलाउड इसलिए आज नहीं है कि जुलूस आ रहा है।
अच्छा होली है, अच्छा अच्छा
तो आप अगर गाड़ी चाहो तो यहाँ लगा लो और राम मंदिर जाके दर्शन करके आओ, 10 मिनट में दर्शन हो जाएंगे भगवान के हमारे।
ओके, यहाँ रख सकते हैं?
यहाँ रख दो, उधर किनारे, इधर किनारे कर दो, ठीक है ना।
यहाँ अनि कहाँबाट पनि छ भन्दै थियो त।
ठीक है ठीक, उताबाट हिँडेर आउनुपर्छ अरे। कस्तो माया गर्ने नेपालको भनेपछि यिनीहरू, हमारा जमाई है ना, हम ससुराली गांव से आए। सर राम मंदिर जाने के लिए नहीं मिलेगा सर?
जी।
राम मंदिर जाने के लिए नहीं मिलेगा यहाँ से?
अभी मत जाइए, गाड़ी के शीशे भी फोड़ दिए एक के वहां पे, इतना मतलब वो हो रहा है, होली खेलने हाँ, अभी मत जाइए।
अभी क्या होली हो? ठीक है तो
के भयो?
अभी गाड़ी लेके मत जाइए, उधर बहुत भीड़ है होली का, एक गाड़ी का शीशा भी तोड़ दिया है, छोड़ दे ल। अब राम मन्दिर जान लागेको, आज होलीले गर्दाखेरि यस्तो भिड रहेछ भित्र होली खेल्नेहरू मान्छेको होइन, अनि गाडी जानलाई बन्द गरिदिएको छ, बाटै क्लोज गर्दैछ, सबतिर ब्यारियर लगाएको छ। पुलिसहरू यति हेल्पफुल कि त्यो तपाईँहरू जानु न नेपालबाट आएको भनेपछि त मेरो विचारमा के लाग्यो भने नेपालबाट हाम्रो यो गाडी देख्ने बित्तिकै राम मन्दिर छिर्न आएको भन्ने बित्तिकै चाहिँ उसको रामको चाहिँ ससुराली गाउँबाट आएको फिल भाइब चाहिँ यहाँ आउँदो रहेछ क्या, गजब रमाइलो लाग्यो। त्यहाँ पुलिसहरूले पनि यस्तो सपोर्टिभ भएको, तपाईँ यहीँ राखेर हिँड्दै जानु न भन्यो। तर माहौल कस्तो थियो भने एकदमै धेरै भिड, अब हामी होली खेलिरहेको थिएनौँ होइन, त्यही भएर हामीलाई रङसङ लगाइदिएलान् कि भन्ने त्यो पिरले चाहिँ गर्दाखेरि हामी गाडी छोडेर जाने स्थिति पनि भएन भने गाडी कहीँ पार्किङ गऱ्यो भने पनि सबै मान्छे हुल आएर हेर्ने होइन, अनि के गर्दैलान् कि भन्ने हिसाबले पनि आज चाहिँ हामी अब मन्दिर गएनौँ, जस वरिपरि राउन्ड लाएर फर्किँदैछौँ।
ल अयोध्याबाट हामी निस्केको बाटोमा हेर्नुहुन्छ भने मान्छेमा रमाइलोपन त छ आज होलीको दिन भएर, तर आज हामीले चाहिँ अगाडिपट्टि टन्नै बफेलो क्या राँगाहरू यो भैँसीहरू भेट्यौँ। अब भैँसीहरूलाई हेर्नुहुन्छ नि कति धेरै मान्छे देखायो क्या। यो नेपालमा पनि गाईलाई मान्छे देखाएको थियो, यहाँ पनि भैँसीलाई मान्छे देखायो। अब यो टेस्लामा चाहिँ यो अपडेट गर्नै पर्ला जस्तो छ यो।
हेर्न चाहिँ कहाँबाट हेरिरहेको छ क्यामेराले?
खोइ त्यति सानो क्युआर रिड गरिरहेको छ कि मलाई त्यो चाहिँ अचम्म लागिरहेको छ भने कसरी रिड गरे हो त्यो?
त्यही भने मलाई त्यही अचम्म लागिरहेको।
लखनऊ आइपुग्यौँ, 20% ब्याट्री छ। अब 20% भएर अब योभन्दा अगाडि जानुभन्दा अब हामी लखनऊमा चाहिँ चार्ज गर्ने ठाउँ कहाँ छ खोज्दैछौँ। खोज्दा चाहिँ अब अहिले हामी चाहिँ रुनासन होटलमा भेटिसकेका छौँ। अब त्यहाँ ठ्याक्क गएर डिसी चार्ज गर्छौँ अब हामीले। र अहिलेसम्मको रेसियो हेर्दा चाहिँ गाडीले 3.2 किलोमिटर पर पर्सनको हिसाब दिइरहेको छ। यो धेरै स्पिड च्यापेर पनि कहिलेकाहीँ चाहिँ लास्टै खाँदो रहेछ क्या। अब बाटो यति राम्रो होइन, ड्याङका ड्याङ 120, 25, 40, 170, 72सम्म ड्याङ्गै उडाएको गाडी।
एसी पनि खोला नि।
आमामामा, फेरि तीमाथि एसी पनि कन्टिन्यू छ हाम्रो। र हामीले खास 200 पुऱ्याउने टार्गेट अघि नै गरेका थियौँ, तर कस्तो भयो भने त्यो स्पिड लाने बित्तिकै अगाडिको गाडी चाहिँ छिट्टो नजिक आउँदो रहेछ कि, त्यही भएर अब आफूले चाहिँ होल्ड गर्नु पऱ्यो कि पुरै हाइवे खाली हुनु पऱ्यो। त्यस्तो अवस्था चाहिँ हामीले यहाँ भेटेनौँ। त्यो पुरै हाइवे खाली हो भने त अब जति कुदाए पनि हुने रहेछ यहाँनिर, त्यस्तो राम्रो बाटो कि यो मेन हाइवे चाहिँ हो। यसलाई चाहिँ NH 27 भन्दो रहेछ। यो बाटो चाहिँ प्रायः हामीले यो गोरखपुरबाट यता दिल्ली आउने होस् या लखनऊ आउने होस् या आगरा जाने बाटो होस्, यही बाटो पर्दो रहेछ
कस्तो दामी आएको यार।
है। बिजुली गाडी क्या कुदायो त्यसले।
लौ त।
वा ल त्यसलाई भेटौँ, त्यसलाईको भेट जस्तै भयो है।
र फाइनली हामी लखनऊमा आएका छौँ। लखनऊमा चाहिँ हामीले स्टार्टिकको चार्जिङ स्टेसन भेट्यौँ। यो चाहिँ 60 किलोवाटको CCS छ। अब यसमा चाहिँ मैले 500 लोड नेपालमै गरेको थिएँ, अब ट्राई मारिदिउँ भनेको मजाले अब ट्राई गऱ्यो। अब यहाँ यसरी मलक जोडेर यहीँ मजाले चार्ज भइरहेको छ र 1 घन्टा 25 मिनटमा चाहिँ यसले चार्ज गर्छ। त्यो चाहिँ फुल चार्ज होइन है, मैले चाहिँ 500को मात्रै ब्यालेन्स हालेकोले गर्दाखेरि, तर पुरै हाल्नमा चाहिँ 1500 धेरै महँगो रहेछ जस यहाँ चार्ज गर्नलाई चाहिँ। हामी नेपालमा चाहिँ नेपाली 15 रुपियाँ लियो पर वाटको भन्दा चाहिँ लास्टै महँगो भन्छौँ। यहाँ चाहिँ तपाईँ हेर्नुहुन्छ भने 30 रुपियाँ लाग्दो रहेछ करेन्ट प्राइस चाहिँ तपाईँको। यो चाहिँ टाइम टाइममा चेन्ज पनि भइरहेको रहेछ। मैले 30 रुपियाँ भनेको छु, पर युनिटको चाहिँ 50 रुपियाँ लाग्यो, त झन्डै पेट्रोल जस्तै महँगो रहेछ। त्यही भएर नेपालमा चाहिँ इलेक्ट्रिक गाडी कुदाउनु लास्टै सस्तो छ भन्ने कुरो खालि गाडी किन्न त तपाईँले कस्टम सेभिङ गरेर सस्तो भइहाल्यो, तीमाथि कुदाउनलाई फ्री जस्तै हो कि, किनभने एउटा मोटरसाइकलको खर्चमा भन्दा पनि कम पैसामा हामी यति ठुलो गाडी कुदाइरहेको थियौँ। अब यो एक्चुली फुल चार्ज गरेर म काठमाडौँबाट झापा जानु पऱ्यो भने चाहिँ म 400 रुपियाँ लाग्थ्यो, तर यहाँ चाहिँ त्यति नै डिस्टेन्स ट्राभल गर्नको लागि चाहिँ 1500 1600 आइसी भनेको 2400 रुपियाँ लाग्यो। हेर्नुहोस् कति गुणा बढी, 5 गुणा बढी चाहिँ इभी चार्जिङ चाहिँ इन्डियामा रहेछ भन्ने कुरो यो एपबाट पनि थाहा भइसक्यो अब हामीलाई। अघि चाहिँ हामीले फन रिपब्लिकमा चाहिँ स्टार्टिकको चार्जरबाट चार्ज गऱ्यौँ अनि 82% भएको थियो। अनि अहिले हामी बस्ने होटल चाहिँ फेयरफिल्ड थियो, यहाँ आइसकेका छौँ। र यहाँ पनि डिसी चार्जर छ, तर पनि यो चार्जरको चाहिँ एपमा चाहिँ हामीले डाउनलोड पनि गऱ्यौँ, साइनअप पनि गऱ्यौँ, तर पेमेन्ट लोड गर्न मिलेन। अनि फेरि होटलमा रिक्वेस्ट गरेपछि फेरि मजाले हेल्प गर्नुभयो अनि फेरि हामीले चाहिँ हाम्रो नर्मल लिएर आएको चार्जरबाट चार्ज गरेको छ। अहिले चाहिँ 80% छ, बिहान त होइन 2 घन्टामा फुल चार्ज भइहाल्छ अनि ढुक्कसँग हामी भोलि अन्तर्गन्तव्यमा जान सक्छौँ। अब हामी आइसक्यौँ फेयरफिल्डमा। अब यहाँ एक रात बस्छौँ। जस रुम राम्रोसँग दिएको छ, कनेक्टिङ रुम छ।
कस्तो रह्यो त तपाईँको ट्रिप आज?
आज एकदम रमाइलो भइरहेछ, इन्जोय भइरहेछ, सपिङ पनि गरिदिएको छ। त्यही भएर अलिकति फर्स्ट यो गाडी चार्ज गर्ने हुँदाखेरि मलमा पऱ्यो, त्यही भएर सपिङ गर्नु पाइयो। सानोले चाहिँ पाएन है आज।
गाडी
चाहिँ कस्तो लागिरहेको छ त अब?
मलाई पनि रमाइलो लागिरहेको छ।
आज कस्तो भयो त ट्रिप?
ओहो, ल अब एकचोटि सर।